त्यो ठाउँमा जाँदाखेरि पनि अहिले त्यहाँका सबै भक्तजनहरू आमा बुवाहरू एकदम म त्यहाँबाट निस्किँदाखेरि रुनुभएको थियो। त्यो आमा बुवाहरू, त्यहाँ बस्ने आमा बुवाहरू अहिले सबैजना यहाँ उपस्थित हुनुहुन्छ। उहाँको चाहिँ यहाँ मुखको क्यान्सर भएको थियो है, क्यान्सरको लक्षण देखियो, अब यो लास्टै स्टेज भनेर पनि पठाउनु भएको थियो है। तर मैले उहाँको क्यान्सरको लक्षण उहाँले त्यो भनेर पठाउनु भयो। अब डक्टरले के भन्नुभयो मैले देख्दा मैले उहाँलाई त्यही भनेँ, सबै परमात्मा हातमा छ, प्रभुको हातमा छ। ल मैले यो तपाईँको त्यस्तै छ भनेदेखि म अलिकति केही हजुरको खड्ग ग्रह कटाइदिन्छु र मेरो एउटा आमाले दिनुभएको शक्तिले म हजुरलाई जल अथवा केही म प्रसादीहरू तपाईँलाई फुकेर खानिदिन्छु, यतिमा तपाईँलाई राम्रो निको भएछ भनेदेखि अनि अर्कोचोटि आमाको दर्शन गर्न आउनु, यति मात्रै भनेको हो। त्यो त धेरै समस्या भएको छ। हेर्नुहोस्, 14 वर्षदेखिबाट अहिले निरन्तर रूपमा मेरो भक्तजनहरू पूर्व पश्चिम उत्तर दक्षिण छरेर बस्नु भएको छ। अथवा कसैले छोइदिनु भयो भने पनि म ढल्ने, मुर्छा पर्ने है, अनिखेरि अलिकति जुठोहरू अथवा कुनै ठाउँमा जाँदाखेरि अशुद्धता अथवा जुठोहरू भयो भने त्यो म ढल्ने। अब त्यो अवस्थामा चाहिँ कसैले छारे रोग पनि भन्नुभयो, कसैले छोप्पा व्यथा, कसैले अब के नराम्रो चिजहरूले दुःख दिएको।
14 वर्षको।
14 वर्षदेखिबाट निरन्तर रूपमा चाहिँ हाम्रो चाहिँ यो अहिले आश्रम स्वयम्भूमा छ। 14 वर्षदेखि निरन्तर रूपमा चाहिँ मैले बिरामी भक्तजनहरूको सबैको सेवा गर्दै आइरहेको छु।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरो आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म चौबारमा छु। हो दर्शकबिन, चौबारमा किन आएको भन्ने कुराहरू हजुरले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। म यतिखेर चौबारमा आएको छु। दुर्गाकाली माता हुनुहुन्छ यहाँ मेरो साथमा। दुर्गाकाली माताले चाहिँ लगभग धेरै वर्ष तपस्या गर्नुभयो। धेरै वर्ष तपस्या गरिसकेपछि तपस्याको फल अहिले मिल्दैछ। यो विषयमा मैले कुराकानी गर्दैछु। उहाँले कस्तो कस्तो खालको बिरामी हेर्नुहुन्छ र बिरामी आइसकेपछि कसरी निको हुन्छ र कुन कुन ठाउँबाट चाहिँ कसरी सम्पर्क गर्न सक्छ, यो विषयमा मैले कुराकानी गर्दैछु। हेर्दै गर्नुहोला। नमस्ते, स्वागत छ हजुरलाई।
हजुर, जय माता की, नमस्कार सबैजनालाई।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
जस्तै हजुर दुर्गाकाली माता हजुरलाई चढ्नु भएको छ, हजुरले धेरै वर्षको तपस्यापछि अहिले सक्सेसफुल हुनुभएको छ होइन?
हजुर, 14 वर्षको 14 वर्षदेखिबाट निरन्तर रूपमा चाहिँ हाम्रो चाहिँ यो अहिले आश्रम स्वयम्भूमा छ।
14 वर्षको।
14 वर्षदेखि निरन्तर रूपमा चाहिँ मैले बिरामी भक्तजनहरूको सबैको सेवा गर्दै आइरहेको छु।
जस्तै हजुर अहिले माता भइराख्दाखेरि सुरुवातमा हजुरलाई सङ्केत कसरी दिनुभयो भगवान्ले?
सुरुवातमा चाहिँ म सानसानै 7 वर्षको उमेरदेखिबाट नै मलाई छुनु भएको हो। 7 वर्षको उमेरदेखि नै मलाई चाहिँ 7 वर्षको उमेरदेखिबाट नै मलाई चाहिँ एउटा सङ्केत दिनुभएको थियो। त्यो सङ्केतलाई चाहिँ हामीले बुझ्न सकेनौँ। अब पहिला पहिला त अब त्यस्तै त हो नि, सानो सानोमा अब छोप्वा व्यथा भन्ने छोप्ने, म चाहिँ अलिकति चोखो जस्तो अब प्रेट हुने, अब जस्तो प्रेट हुने समय जस्तो हुन्छ नि, त्यस्तो अवस्थामा छुने बित्तिकै अथवा कसैले छोइदिनु भयो भने पनि म ढल्ने, मुर्छा पर्ने है। अनिखेरि अलिकति जुठोहरू अथवा कुनै ठाउँमा जाँदाखेरि अशुद्धता अथवा जुठोहरू भयो भने त्यो म ढल्ने। अब त्यो अवस्थामा चाहिँ कसैले छारे रोग पनि भन्नुभयो, कसैले छोप्पा व्यथा, कसैले अब के नराम्रो चिजहरूले दुःख दिएको, भूत पिचास मसान अब अर्काले बिगारिदिएको यताउता पनि।
यसमा मैले थोरै जोडेँ है।
हजुर
जस्तै अहिले तपाईँको पोखरामा अहिले यही केस भइरहेछ कि जो पनि आउने काम्ने, जो पनि आउने काम्ने भइरहेछ।
हजुर,
तपाईँको अलिकति माता नै भएका मान्छेहरूलाई, तपस्या गरेरै आएका मान्छेहरूलाई चाहिँ के भइरहेछ भने त्यसले हानि पुऱ्याइरहेछ कि होइन? तपाईँको त्यसले हानि पुऱ्याइरहेछ भने कतिपय माताहरू चाहिँ फेक हुनुहुन्छ कि होइन? तपाईँको यो फेक माताले गर्दाखेरि तपाईँहरू जस्तो मातालाई चाहिँ समस्या पारे पारे।
त्यो त धेरै समस्या भएको छ। हेर्नुहोस्, 14 वर्षदेखिबाट अहिले निरन्तर रूपमा मेरो भक्तजनहरू पूर्व पश्चिम उत्तर दक्षिण छरेर बस्नु भएको छ। अब कति भक्तजनहरूले मेरो अब इन्टरभ्यूहरू हेर्नुहुन्छ होला, अहिले मैले जति बोलिरहेको छु उहाँले थाहा पाउनुहुन्छ, उहाँहरूले पनि केही जानकारी दिनुहुन्छ होला। मैले 14 वर्षको निरन्तर रूपमा चाहिँ सेवा गर्दा कहिले पनि म प्रचार प्रसारमा आइनँ, किनभनेदेखि सेवा भनेको एउटा मनदेखिबाट गर्नुपर्छ है। आफ्नो भक्ति भाव एउटा मनदेखिबाट सेवा गर्ने, कसैको लागि यो प्रचार हाइलाइट यताउता गर्ने त होइन। तर पनि एउटा माध्यम के छ भनेर भनेदेखि चाहिँ आफ्नो ध्यान जप तपबाट चाहिँ अगाडि बढिसकेर सिद्धि गरिसकेपछि 14 वर्ष त मेरै कुरा गरौँ, 14 वर्षदेखिबाट आजसम्म त म यति सक्षम भएको छु, अझ त मलाई म सक्षम छैन अथवा मैले केही गर्नुपर्छ, अझै पनि मलाई पुगेको छैन ज्ञान शिक्षा भन्ने मलाई लाग्छ भनेदेखि यो काम 6 महिना कामदैमा, 3 महिना कामदैमा, एक महिना कामदैमा अथवा 2 दिन जब गर्दैमा, 3 दिन जब गर्दैमा सबैमा सिद्धि हुन्छ भन्ने छैन।
जस्तै अब तपाईँकोमा बिरामीहरू त धेरै आउनुभयो होला होइन, उपचार कतिको सक्सेस भएको छ?
हजुर,
जस्तै तपाईँको भक्तजनहरूले त तपाईँकोबाट फिडब्याक लिनुहुन्छ नि त, म माता भाटामा गइसकेपछि मलाई केही न केही आशा बोकेर आउनुहुन्छ, माता भाटामा गइसकेपछि मलाई ठिक होला अथवा कस्तो कस्तो बिरामी ठिक पार्नुहुन्छ अथवा तपाईँको बिरामी ठिक भएको छ कि छैन, यी सबै कुराहरू पनि भक्तजनहरूले त मूल्याङ्कन गरिरहनु भयो होला।
एकदम सबैले मूल्याङ्कन गरिरहनु भएको छ र भक्तजनहरूको भिड पनि लागिरहेको छ। एम्बुलेन्समा लिएर आउनुभएको बिरामी पनि हिँड्न नसक्ने, ल अब हस्पिटलबाट चाहिँ उहाँलाई जे खान दिँदा पनि हुन्छ,
यसमा मैले जोडेँ है, जस्तै एम्बुलेन्समा ल्याउने बिरामी जसले पनि भनिरहेको हुन्छ कि कोहीले वीर हस्पिटलबाट बिरामी लिएर आएको छ, कोहीले टिचिङबाट लिएर आएको छ, बिरामी ठिक भएर गएको छ भने त्यो बिरामीसँग हामीले इन्टरभ्यू लिँदाखेरि ठिक भएको छैन कि, कतिपयमा चाहिँ त्यस्तो भइरहेको छ कि।
तर हुन्छ। हजुर, हाम्रोमा चाहिँ तपाईँले त्यो मैले यथार्थ बताइदिन्छु, उहाँहरूसँग म भेटाइदिन्छु पनि, तर मैले गरेको म कहाँ त्यस्तो एम्बुलेन्समा लिएर आउने भिडभाड पनि हुँदैन। कहिलेकाहीँ जस्तो आउनुभएको थियो बिरामीहरू, के भएर आउनुभएको थियो भनेदेखि मैले यही प्रसङ्गमा जोडेँ, 2जना बिरामी मसँग एम्बुलेन्समा आउनुभएको थियो। डक्टरले चाहिँ के भन्नुभयो भनेदेखि जति पनि चेकअपहरू गर्दा गर्दा पनि उहाँलाई कुनै पनि रोग नदेखिने, पत्तै लाउन नसक्ने है, अनि जता पनि चिरफार गरेको, जता पनि जे नै गरेको, अब उहाँलाई चाहिँ यो जे खान दिँदा नि हुन्छ भनेर पठाइदिनु भएको थियो। मान्छेलाई सास चौजेल आश हुन्छ, थोरै केही हुन्छ नि त भनेर उहाँले मेरो टिकटकबाट हेर्नुभएछ, युट्युबबाट है, अनि आउनुभएको थियो। जे जस्तो भए पनि अन्तिम भनेर आउनुभएको थियो। उहाँलाई मैले 15-20 दिनको अबलामा चाहिँ मैले चाहिँ उहाँलाई निको बनाएँ है, बोकेर लिएर आउनु भएको थियो। उहाँलाई 15-20 दिनको उसमा चाहिँ बिस्तारै हिँड्न सक्ने हुनुभयो र उहाँ कन्ट्याक्ट बिनै हुनुभयो, जानुभयो। उहाँ चाहिँ मोरङको अथवा कताको हुनुहुन्छ, मैले टिकटकमा भिडियो पनि हालेको छु। अनि 1 वर्ष 1.5 वर्ष जति जानु कन्ट्याक्ट बिनै हुनुभयो। अब मैले सोचेँ बिरामीहरू अब के भयो होइन, मेरो पनि हात थिएन, परमात्माको उहाँको आमाको नै हात थियो, उहाँलाई सङ्कल्प राखेर मैले गरेँ। 1.5 वर्षपछि आउनु भएर मलाई के भन्नुभयो नि त, हजुरले मलाई चिन्नुभयो भनेर भन्नुभयो। अनि अब धेरै भक्तजनहरू आउने क्रममा हजुर मलाई त अलिकति गाह्रो भयो भने बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, टिकटकमा गएर भिडियोमा हेर्नुहुन्थ्यो, हेर्नुहोस् यथार्थ नै छ, उहाँहरूको नम्बर शुद्ध राखेको छु, फोन गरेर सोध्न सक्नुहुन्छ। उहाँहरू आएर 1.5 वर्षपछि मैले नयाँ मलाई जीवन दिने हजुर हो, म मृत्युको मुखमा पुगेको थिएँ, मलाई नयाँ हस्पिटलले पनि मलाई यसरी जा भन्नुभएको थियो, जे मन लाग्छ त्यही खाऊ भन्नुभएको थियो। म आज बाँचेर तपाईँलाई एउटा सानो के तपाईँले मलाई भाकल राखिदिनु भएको थियो कि के थियो, मलाई सपनामा हजुरको दर्शन दिएर म आज हिँड्न सक्ने भएर चाहिँ म यसरी आएको छु भनेर उहाँको यो मुखमा पनि चिरा सबै अपरेसन गरेको थियो, यो सबै दागै दाग थियो। अनिखेरि एकदम आउनुभयो। म त्यो उसमा गर्दाखेरि उहाँले मलाई यसो गर्दाखेरि म रोएँ पनि।
अब यसमा मैले हजुरको कुरा रोकेँ, ठ्याक्कै अपरेसनको बिरामी भन्नुभयो होइन, हजुरले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि दायाँ बायाँ नभनिकन ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो कस्तो बिरामी चाहिँ ठिक पार्नुहुन्छ?
हजुर हजुर, उहाँको चाहिँ यहाँ मुखको क्यान्सर भएको थियो है, क्यान्सरको लक्षण देखियो, अब यो लास्टै स्टेज भनेर पनि पठाउनु भएको थियो है। तर मैले उहाँको क्यान्सरको लक्षण उहाँले त्यो भनेर पठाउनु भयो। अब डक्टरले के भन्नुभयो मैले देख्दा मैले उहाँलाई त्यही भनेँ, सबै परमात्मा हातमा छ, प्रभुको हातमा छ, ल मैले यो तपाईँको त्यस्तै छ भनेदेखि म अलिकति केही हजुरको खड्ग ग्रह कटाइदिन्छु र मेरो एउटा आमाले दिनुभएको शक्तिले म हजुरलाई जल अथवा केही म प्रसादीहरू तपाईँलाई फुकेर खानिदिन्छु, यतिमा तपाईँलाई राम्रो निको भएछ भनेदेखि अनि अर्कोचोटि आमाको दर्शन गर्न आउनु, यति मात्रै भनेको हो। 1.5 वर्षपछि आउनुभयो। मैले उहाँलाई 15 दिन त्यति गरेर उहाँलाई चाहिँ 15 दिनमा चाहिँ फुक्ने र जल खाने क्रममा राखेँ। 15 दिनपछि मैले उहाँलाई ल जानुहोस् भनेर भने, अलिकति कम सुधार हुँदै थियो। त्यसपछिबाट मैले पनि एउटा आश मारेको थिएँ, पछि आउँदाखेरि म नि
तपाईँ एउटा महिला हुनुहुन्छ, महिलालाई त धेरै गाह्रो हुन्छ, जस्तै मेन्सुरेन्सको कुरा भयो होइन, त्यतिखेर गाह्रो हुन्छ, तपाईँको चोखो निधिहरू बार्नुपर्छ। 14 वर्षको तपस्या गरिराख्दाखेरि त्यसमा तपाईँको कतिको बाधाहरू आयो अथवा तपाईँको आफन्तहरूले कतिको रोक्ने प्रयास गर्यो अथवा तपाईँको दुश्मनीहरूले कतिको रोक्ने प्रयास गर्यो, यी सबै बाधाहरूलाई त झेलेर यहाँसम्म आइपुग्नु भएको छ नि तपाईँ।
बाधा त धेरै आयो, कष्ट धेरै आयो है। अब एउटा म पहिला म कसैको आमा हुँ, कसैको पत्नी हुँ, एउटा छोरी थिएँ, छोरीबाट पत्नी भएँ, पत्नीबाट आमा भएँ, बुहारी भएँ, आन्टी भएँ, काकी भएँ, सबै भएँ।
यी भूमिकाहरू पार गर्दा गर्दा एउटा आमाको दासी पनि भएको छु। यो अवस्थामा कतिजनाले ए होइन यो तपस्या गरेको छ, के गरेको छ, के भएको होला, कस्तो भएको होला, कस्तो खालको ज्ञान होला, कस्तो खालको तपस्या होला, घरबाट बाहिर पनि निस्किनु नमिल्ने भन्ने क्रमलाई झेल्दा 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 मैले जब भक्तजनहरूलाई एउटा सेवा दिन थालेँ। योभन्दा पहिले म थानकोट चेकपोस्टमा बस्थेँ, थानकोट चेकपोस्टमा बस्थेँ।
ए ओके,
म त्यो ठाउँमा जाँदाखेरि पनि अहिले त्यहाँका सबै भक्तजनहरू आमा बुवाहरू एकदम म त्यहाँबाट निस्किँदाखेरि रुनुभएको थियो। त्यो आमा बुवाहरू, त्यहाँ बस्ने आमा बुवाहरू अहिले सबैजना यहाँ उपस्थित हुनुहुन्छ है। उहाँहरूको माया अहिले 25-30 जना आमा बुवाहरू त्यहाँका सबै व्यक्तित्वहरू आउनुभएको छ यो कार्यक्रममा, सबै निरन्तर। किनभने मैले त्यहाँ राम्रो गरेर बसेको थिएँ, सबैलाई राम्रो निस्वार्थ भावले सेवा गरेको थिएँ। सबैलाई आउँछ दुःख आउँछ, कष्ट आउँछ, कति बाधा आउँछ, सङ्कटहरू आउँछ। कहिलेकाहीँ आमाको भक्ति ध्यानमै बस्दाखेरि पनि हरेक चिजको एउटा समस्या हुन्छ है। मैले यतिसम्म नि बाधा अडचन झेलेको छु कि आमाको भक्ति काममा लाग्दाखेरि मलाई एउटा धुप बाल्ने एउटा उस पनि मलाई अवसर पनि त्यो मिलेको थिएन कि मैले धुप किन्ने पैसाहरू अथवा आमालाई म राम्रोसँग एउटा पूजा गर्छु भन्दाखेरि त्यो अभाव पनि मैले झेलेको थिएँ। र मैले मेरो मनबाट चाहिँ के भन्थेँ भने आमा मैले दिन सक्ने केही छैन, ल धुप बत्ती सिन्दुर अबिर के छ नीति नियममा यही जल दिएको छु भनेर मैले एउटा जल लिएर आएर पनि एउटा फुल भनेर एउटा काठमाडौँको ठाउँमा त्यही हो, मान्छेले घर सिँगार्नको लागि फुल राख्नुहुन्छ, हामी त अर्काको घरमा बस्छौँ, भाडामा बस्छौँ, घरबेटीहरूले छतभरि फुल रोप्नुहुन्छ, मलाई पूजा गर्न दिनुहुन्न, हुन्न, यो त मेरो घर सिँगार्न राखेको हो। त्यस्तो पनि मैले भोग्दै आएँ। जब फुल भनेको एउटा भगवान्को पाउमा चढ्दैन भने त्यो शोभा दिँदैन।
पक्कै पनि। दर्शकबिन, यतिखेर मैले दुर्गा मातासँग कुराकानी गर्दैछु। सनातनी धर्म बचाउनको लागि माता यति खट्नु भएको छ कि दुर्गा माता मात्रै नभएर म हाराती मातालाई धेरै सपोर्ट गर्ने मान्छे। हाराती माताको लगभग मैले 3-4 वर्षदेखि निरन्तर भिडियो बनाइराखेको छु। तपाईँले हेर्दै आउनुभएको छ, देख्दै आउनु भएको छ, धेरैजनाले मन पराइदिनु भएको छ। सनातनी धर्म मासिने बेला भइसक्यो। सनातनी धर्मको विशेषता के हो भन्ने कुराहरू कसैलाई थाहा छैन, तर सनातनी धर्म बचाउनुपर्छ भनेर माताहरूले निरन्तर लाग्नु भएको छ। माताहरू निरन्तर लाग्दाखेरि पनि दुश्मनहरू धेरै हुन्छन्, ती दुश्मनलाई पन्छाएर उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूलाई हामीले संरक्षण गर्ने कि नगर्ने? संरक्षण उहाँहरूलाई गर्यो भने सनातनी धर्म बच्छ, नत्र भने सनातनी धर्म बचाउन गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सनातनी धर्म बचाउनको लागि तपाईँ पनि सनातनी नै हो। हिजोको दिनमा तपाईँ जन्मिनु भएको नि सनातनी नै हो, हिजोको तपाईँको बुवा आमा पनि सनातनी नै हुनुहुन्थ्यो भने आज आएर तपाईँ किन बाहिरी अरू धर्म मान्नुहुन्छ? त्यही भएर त्यो धर्मलाई त्याग्नुहोस्, आफ्नै धर्मलाई निरन्तर जानुहोस्। यो भन्दै फेरि पनि मैले दुर्गा मातासँग कुराकानी गर्दैछु। जस्तै मैले अन्तिममा तपाईँलाई के क्वेसन गरेँ भने सनातनी धर्म मासिने बेला भइसक्यो। सनातनी धर्मलाई विभिन्न बाधाहरू आइरहेको छ। सनातनी धर्म मास्नको लागि यति लागि परेका छन् कि तपाईँको चारैतिरबाट कताबाट हुन्छ, कसरी हुन्छ, सनातनी धर्म मास्नुपर्छ। सनातनी धर्म मासेर त्यो ढुङ्गालाई किन पूजा गर्ने? हामीसँग आस्था, मान्छेको मनदेखि आस्था हुनु पऱ्यो नि, ढुङ्गा पूजा गरे पनि जे गरे पनि, तर त्यो बिल्कुल छैन। सनातनी धर्म मासिने बेला भइसक्यो। सनातनी धर्म बचाउनको लागि के गर्नुपर्छ?
राम्रो क्वेसन गर्नुभयो। यही सनातनी धर्म बचाउनुपर्छ र सत्यलाई चिन्नुपर्छ भन्ने अभियानमा नै यो 1.25 लाख कार्यक्रम हुँदैछ होइन। कति हुन्छ नि क्रिस्चियन चर्च सच्चाइ यो जति पनि अहिले धर्महरू भित्रिरहेका छन् नि हाम्रो, अनि आफ्नो धर्म त्यागेर जस्तो भनौँ न आफ्नो कुलदेवताको पूजाआजा त्यागेर, आफ्नो पितृहरूको श्राद्ध कार्य त्यागेर अब सच्चाइ गएपछि निको हुन्छ अरे। हुन त मैले धर्मको बिखुन गर्न खोजेको होइन, तर पनि गर्नु पनि हुँदैन, सबै एउटै हो।
गर्नु पनि हुँदैन।
मैले यति भन्न खोजेको सच्चाइ चर्च क्रिस्चियन अब जे भए पनि मार्ग एउटै हो, परमात्माको खोजी हो। सत्य के हो त्यो सत्यको मूल जरोमा चाहिँ भनेको चाहिँ कसैले पनि कसैले सच्चाइ चाहिँ यही हो कि सत्य मार्ग भगवानको खोजौँ भनेर चाहिँ सबै धर्महरू ल्याउनुहुन्छ, तर त्यो बिचमा हटेर चाहिँ सत्यको खोजी हुँदैन त्यहाँ है। हजुरले भन्नुभयो यो शिलामा एउटा माटोमा ढुङ्गामा पुजेर के हुन्छ त भनेर भन्नुहुन्छ। परमात्मा भनेको त्यो त एउटा आस्था विश्वास हो, हाम्रो मनमा हुनुपर्छ है। हामी बिरामी भएर हस्पिटल गयौँ, लाखौँ खर्च रुपियाँ गर्छौँ, घर जग्गा बेचेर खर्च गर्छौँ, अनि बिरामी पनि बाँच्दैन, पैसा पनि खसिदिएर जान्छ। हस्पिटलको डक्टरको दोष होइन नि त है। धर्ममा पनि भगवान्को कुल पूजा गऱ्यौँ, उ गऱ्यौँ, गर्दा गर्दै पूजा गर्दा गर्दै भगवान्को निस्ध्यान गर्दा गर्दै घन्टी शङ्ख बजाउँदा बजाउँदै म बिरामी भएँ, ए यो धर्म मान्ने होइन, बरु चर्चमा क्रिस्चियनमा सच्चाइमा गयो भने निको हुन्छ भनेर भन्नुहुन्छ। त्यो गलत हो नि त।
जस्तै अब हामीले धेरै लामो कुरा गरिसकेको छौँ, हजुरलाई कन्ट्याक्ट गर्नको लागि 77 जिल्लाबाट धेरैजना भक्तजनहरूले हेरिरहनु भएको छ। अहिले धेरै आस्था भएका, मनभित्र भगवान बोकेका र सनातनी धर्ममा पहिल्यैदेखिको हाम्रो बाउबाजेदेखिको लागेका व्यक्तिहरूले तपाईँलाई यदि खोज्नु पर्यो अथवा तपाईँबाट निको हुने औषधि खोज्नको लागि तपाईँलाई कन्ट्याक्ट गर्नु पर्यो भने कसरी कन्ट्याक्ट गर्न सकिन्छ र तपाईँको लोकेसन कसरी पत्ता लगाउन सकिन्छ, यी सबै कुराहरू भनिदिन सक्नुहुन्छ मजाले।
हजुर, यो चाहिँ अहिले हाम्रो चाहिँ आसन स्वयम्भूमा छ, काठमाडौँ स्वयम्भू काठमाडौँमा छ। हाम्रो चाहिँ जयदुर्गे काली सेवा केन्द्र आश्रम एउटा जोडिएको छ। त्यहाँ चाहिँ धेरै भक्तजनहरू आउनुहुन्छ। त्यहाँ चाहिँ भनौँ न नसक्ने बिरामीहरू, आर्थिक अवस्थाले कमजोर भएको बिरामीहरूलाई पनि हामीले निःशुल्क सेवा, बस्ने खाने सबै नै गरिरहेका छौँ। आफ्नो हाम्रो आश्रमले कतिसम्म गर्न सक्छ ती सबैहरू गरि नै राखेका छौँ। सबैजनासँग कस्तो हुन्छ भनेदेखि
ए तपाईँको आश्रम पनि छ? मैले जोडिहालेँ। आश्रम छ?
हजुर आश्रम छ, आसन छ।
कुन छ आश्रम?
आसन भनेको एउटा हामीले चाहिँ अहिले स्वयम्भूमा आश्रम भनेको यही जयदुर्गे काली सेवा केन्द्र, हजुर त्यही नै छ।
ए जय दुर्गा।
त्यहाँ चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ सबै सेवाहरू सुचारू गरिरहेका छौँ। म चाहिँ के भन्छु भने आश्रममा आउनुहोस्। कति भक्तजनहरूले चाहिँ फोन गर्नुहुन्छ, फोनबाट हेरिदिनुहोस्, उ गर्नुहोस्। किनभनेदेखि फोनबाट हेरेको, अहिले फोनबाट हेर्ने प्रक्रियाहरू धेरै छन् है, लाइभमा बस्ने उ गर्ने। अहिले तपाईँहरूले हेरिरहनु भएको छ, म लाइभमा आएको अहिलेसम्म कसैले पनि थाहा पाउनु भएको छैन, म लाइभमा पनि आएको छैन। मलाई भन्नुहुन्छ भने मैले भिडियो यता उता यसो उसो पनि मैले गर्न जान्दिनँ, छैन।
अहिलेसम्म केही विज्ञापनहरू गर्नु भएको छैन? हेर्नुहोस् त माता,
खास टिकटकमा छ, युट्युबमा छ, तर हाम्रो गुरुले राख्नुहुन्छ, उ गर्नुहुन्छ, हाम्रो चेलीहरूले राख्नुहुन्छ, तर मैले नै भनेर चाहिँ मैले अहिलेसम्म न म कुनै लाइभमा छु, न मैले कुनै गएर चाहिँ मेरो व्यक्तित्व अनुसारले यसरी गर्नुहोस्।
हजुरको कन्ट्याक्ट नम्बरहरू र लोकेसन कहाँनिर आउँछ भन्नु।
सबै छ, टिकटकमा छ है। मेरो चाहिँ स्वयम्भू काठमाडौँ हो। हजुरले मलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने स्वयम्भू काठमाडौँमा गर्नुहोला। अनि त्यसपछिबाट नम्बर 9818 909385।
गुगल म्याप पनि छ भने
हजुर, गुगल म्याप हेरेर चाहिँ जयदुर्गे काली सर्च गर्नुभयो भने आश्रममै आइपुग्न सक्नुहुन्छ।
पक्कै पनि मैले मातालाई फर्स्टचोटि भेटेको हो दर्शकबिन, मातालाई फर्स्टचोटि भेटेको हो। मातालाई फर्स्टचोटि भेट्दाखेरि उहाँले के भन्दै हुनुहुन्छ, अहिलेसम्म विज्ञापन गरेको छैन, न टिकटकमा गरेको छु, न फेसबुकमा गरेको छु, कतै पनि गरेको छैन। तर आज म यो ठाउँमा आउँदाखेरि उहाँसँग भेट भयो र कुराकानी गर्न मन लाग्यो र अहिले कुराकानी गर्दैछु। भनेपछि तपाईँसँग आस्था छ भने कन्ट्याक्ट गर्नुहोला। उहाँ एउटा समाजसेवी पनि हुनुहुँदो रहेछ र भगवान्प्रति निरन्तर 14 वर्षको तपस्यापछि अहिले सक्सेस भएर आज यहाँसम्म हुनुहुन्छ भनिसकेपछि हामीले उहाँलाई सपोर्ट नगरे कसलाई सपोर्ट गर्ने, सनातन धर्मलाई सपोर्ट नगरे कसलाई गर्ने? त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई कुनै पनि समस्या छ भने सिधा कन्ट्याक्ट गर्नुहोला, टिकटकमा पनि कन्ट्याक्ट गर्नुहोला, फेसबुकमा पनि कन्ट्याक्ट गर्नुहोला।
यो जय दुर्गा कालीले आयोजना गरेको 108 शक्तिपीठहरूमा प्रोग्राम रहेको छ।
हजुर,
अहिले पहिलो चरणमा हामीले जलविनायकमा सुरु गऱ्यौँ।
जलविनायक
अब आउने 19 गते सूर्य विनायकमा हामी सुरु गर्नेछौँ।
सूर्य वैशाख जेठको 6 गते कार्य विनायकमा, जेठको 31 गते चाहिँ अशोक विनायकमा, 4 गणेश सिद्धाएर साउनमा पशुपतिनाथ।
हजुरहरू अनुकूल मिलेको खण्डमा पाल्नु होला। बिहान 9 बजीदेखि हाम्रो सुरु हुन्छ। कृपया गरी सकेसम्म आइदिनु होला।
सबैजना आइदिनु होला।
यति भन्दै क्यामेरामा अञ्जनाको साथमा म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु।
19 गते पनि
हजुरलाई
सर एक मिनट,
हजुर नमस्कार, जय
पनि धेरै धेरै धन्यवाद।
अब आउने प्रोग्राममा जानकारी।
माताजी।